दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। बयान दिन जान्न गोली ठोके हुन्छ, आजीवन थुनिदिए हुन्छ, मलाई मारिदिए हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली के सरकारले ठोक्ला त गोली, यसबारे विशेष रिपोर्ट। माइतीघरमा जेनजी र प्रहरी बीच हात हालहाल। सर्वपक्षीय सरकारको मागसहित माइतीघरमा प्रदर्शनमा उत्रिएका जेनजीहरू प्रहरीको नियन्त्रणमा। देशलाई जेनजी आन्दोलन हुनुभन्दा अगाडिको समयतिर फर्काउने रणनीतिमा शेरबहादुर देउबा र केपी शर्मा ओली सत्ता र शक्तिका अझै भोका। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच बालुवाटारमा गोप्य संवाद। फागुन 21मा नै चुनाव हुनुपर्दछ। महाधिवेशन बिना नेपाली कांग्रेस चुनावमा नजाने गगन कुमार थापाको भनाई। महाधिवेशनपछि पुनः छुट्टा छुट्टै भेला हुनु पार्टीका लागि हानिकारक भएको प्रदीप ग्यामालीको भनाई। भदौ 23 गतेको घटनामा ओली सरकारको जवाबदेहिता अनिवार्य भएको गगन थापाको भनाई। कांग्रेस सभापति पदमा गगन थापाको उम्मेदवारी घोषणा। ईश्वर पोखरेलको भेला र विद्यादेवी भण्डारीको अभिव्यक्तिप्रति प्रदीप ग्यामालीले असन्तुष्टि जनाए। रविको कमान्डमा रासोपा, घण्टीघरमा रविको भव्य स्वागत, सबैको हिसाब किताब गर्ने बाचा। चुनावमा जाने र नजाने शक्तिबीच द्वन्द्वको खतरा। आफू अनुकूल नतिजा खोज्दै ओलीको नयाँ सङ्कट, पार्टी फुटको जोखिम। रवि कुलमान भारी पर्दै प्रचण्ड गगनको घेरा। र दर्शक महानुभावहरू, काङ्ग्रेसमा फेरि किचलो थप्दै देउबाले पनि मिलाउन सकेनन् गगनलाई, सदस्यता गलपासो के ताक्दैछन् त शीर्ष नेताहरू लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बयान दिन जान्न गोली ठोकिदिए हुन्छ, आजीवन थुनिदिए हुन्छ, मलाई मारिदिए हुन्छ भनेर सरकारलाई चुनौती दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू जाँचबुझ आयोगमा बयान दिन कुनै पनि हालतमा नजाने बताएका छन्। हिमालय टेलिभिजनको कार्यक्रममा प्रश्न तथा अन्तर्वार्ताका क्रममा ओलीले आफूले यसअघि नै पटक पटक बयान दिन जान्न भनेको र यसमा आफू अडिग रहेको बताएका छन्। प्रधानमन्त्री र आयोगका अध्यक्षले पहिले निष्कर्ष सुनाएका कारण बयानको औचित्य नहुने केपी ओलीले बताएका छन्। आयोगले छानबिन गर्छ, नतिजा के आउँछ त्यो प्रकाशित गर्दैन। उनले भने, पहिल्यै निष्कर्ष सुनाएर आउनु भएको व्यक्ति हो, मेरो नाम नै लिएर फलानालाई यसो गर्नुपर्दछ भनेर अहिलेका प्रधानमन्त्री र आयोगका अध्यक्षले बोलाउनु भएको थियो। जब उहाँ निष्कर्ष सुनाइसक्नु भएको छ भने मैले किन बयान दिने, के विश्वासले दिन जाने? जाँचै बिना रिजल्ट निकालिसक्नु भएको छ भने म किन जाँच दिन जाने? बयान दिएन भने गोली हान्न पनि ओलीले चुनौती दिएका छन्। बयान दिन मानेन भने गोली ठोके हुन्छ, यत्रो कसुर गर्ने बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन नमान्ने, यत्रो कसुर गर्नेलाई त गोली हान्दिने नि गोली, केपी शर्मा ओलीले चुनौती दिँदै बताएका छन्। उहाँहरूसँग छ त बन्दुक, के सानातिना कुरा गरिराखेको, बयान नगरे बापत आजीवन थुनिदिए हुन्छ उनले भने। आयोगका अधिकारीहरू घरमै आएर उनीहरूलाई स्वागत गर्ने उनले बताएका छन्। घरमा आउनुभयो भने सम्मानका साथ स्वागत गर्छु, चिया खुवाउँछु, कुरा गर्छु, पठाउँछु, तर बयान दिँदिन ओलीले भने। ओलीले आवश्यक परेको अवस्थामा आफू उपत्यका बाहिर जाने पनि ठोकुवा गरेका छन्। म बाहिर जान पर्दा जान्छु, भ्याली बाहिर जान्छु, जति बेला जानु पर्दछ जान्छु। मेरो संवैधानिक अधिकारको प्रयोग गर्न असंवैधानिक सरकारसँग सोध्नुपर्ने मैले, उनले प्रश्न गरे। निर्वाचन म काभ्रेबाट लड्छु, म लड्छु रामेछापबाट, पर्वतबाट, आफ्नै निर्वाचन क्षेत्रबाट लड्छु, त्यहाँ जान नपाउने, निर्वाचनमा आऊ आऊ भन्ने, फेरि जान नपाइने, जान पाइँदैन भन्ने केपी शर्मा ओलीले अहंकारी रूपमा यस्तो बताएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्की र रासपा सभापति रवि लामिछाने बीच बालुवाटारमा गोप्य संवाद भएको छ। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय स्वतन्त्र पार्टीका रासपा सभापति रवि लामिछाने बीच गोप्य संवाद भएको खुलेको छ। प्रधानमन्त्री कार्कीको सरकारी निवास बालुवाटारमा आइतबार साँझ उनीहरूको गोप्य संवाद भएको हो। जेलबाट धरौटीमा रिहाई भए पश्चात पहिलोपटक आइतबार साँझ सभापति रवि लामिछाने सहित रासपा टोली बुधबार बालुवाटार पुगेको थियो। आइतबार।
यसैबीच आइतबार साँझ दर्शक महानुभावहरू प्रधानमन्त्री कार्की र रासपा नेताहरूबीच सुरुवातमा औपचारिक संवाद भएको थियो। उक्त संवाद पश्चात केही समय प्रधानमन्त्री कार्की र सभापति रवि लामिछानेले गोप्य संवाद गरेको स्रोतले खुलाएको छ। करिब 20 मिनट उहाँहरूबीच गोप्य संवाद भयो, स्रोतले भन्यो। उक्त छलफलमा प्रधानमन्त्रीको सचिवालय र रासपा नेताहरू कसैलाई पनि करेक्सन एक्सेस भएका थिएनन्। प्रधानमन्त्री कार्कीलाई भेट्न रासपा सभापति रवि लामिछाने, उपसभापति स्वर्णिम वाग्ले, नेताहरू शिशिर खनाल, सविता गौतम लगायत पुगेका थिए। उनीहरूलाई बाहिर राखेर रविले प्रधानमन्त्री कार्कीसँग संवाद गरेका थिए। यसैबीच संवादमा के भयो थाहा भएन, तर उहाँहरूबीच 15-20 मिनट गोप्य कुरा भएको हो। रासपाले स्रोत पनि पुष्टि गरेको छ। औपचारिक संवादमा राजनीतिक भन्दा पनि समसामयिक विषय र निर्वाचन केन्द्रित संवाद भएको थियो। गोप्य संवादमा राजनीतिक र व्यक्तिगत विषयमा कुरा भएको हुन सक्ने स्रोतले अनुमान गरेको छ। रासपाले सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा राजनीतिक प्रतिशोध भएको दावी गर्दै आएको छ, जसमा प्रधानमन्त्री कार्कीको पनि उस्तै मत रहेको छ। यसैबीच रासपाले पटक पटक प्रधानमन्त्री कार्कीलाई रविमाथि भएको राजनीतिक प्रतिशोधमा न्याय दिनुपर्ने विषय उठाउँदै आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सर्वपक्षीय सरकारको माग सहित माइतीघरमा प्रदर्शनमा जेनजीहरू उत्रिएका जेनजीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सर्वपक्षीय सरकार गठनको माग गर्दै माइतीघर मण्डलमा प्रदर्शनमा उत्रिएका युवा युवतीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मिराज ढुङ्गनाको अगुवाईमा भएको प्रदर्शनमा रविकिरण हमाल, निकोलस भुषा लगायत युवाहरू पनि सहभागी रहेका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रदर्शनकारीहरूले वर्तमान राजनीतिक अवस्थाप्रति असन्तुष्टि जनाउँदै सर्वपक्षीय सरकार गठन भएपछि मात्र निष्पक्ष निर्वाचन सम्भव हुने दावी गरेका थिए। उनीहरूले जेनजीको माग चुनाव होइन सुशासन हो लेखिएका प्लेकार्ड बोकेर शान्तिपूर्ण प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा युवाहरूले भ्रष्टाचार, बेरोजगारी र राजनीतिक अस्थिरताको मुद्दा उठाउँदै वर्तमान व्यवस्थाले सुशासन दिन नसकेको आरोप लगाएका हुन्। राजनीतिक सहमति र साझा सरकार बिना हुने चुनावले समस्या समाधान गर्न नगर्ने र झन सङ्कट गहिरिने खतरा बढेको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका थिए। दर्शक महानुभाव, यसैबीच यता चुनावमा जाने र नजाने शक्तिबीच द्वन्द्वको खतरा बढेको छ। आफू अनुकूल नतिजा खोज्दैछन्। नेकपा एमाले भित्री तयारी गरेको छ। आगामी फागुन 21 को लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचनलाई लिएर नेकपा एमाले र यसका अध्यक्ष केपी शर्मा ओलीको दोहोरो रणनीति देखिएको छ। बाहिर हेर्दा विरोध र असन्तुष्टि देखिए पनि व्यवहारमा भित्रभित्रै निर्वाचनको तयारीमा होमिसकेको विभिन्न तथ्यहरूबाट पुष्टि हुन्छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकार र संसद विघटनलाई नेकपा एमाले असंवैधानिक भन्दै सांसद पुनर्स्थापनाको मुद्दा अगाडि सारेको छ। हालैको नेकपा एमाले महाधिवेशनमा पनि ओलीले सरकारले चुनाव गराउँछु त भन्छ तर तयारी कतै देखिँदैन भन्दै निर्वाचन टार्न सक्ने संशय व्यक्त गरेका हुन्। यसरी विरोधका बावजुद नेकपा एमाले निर्वाचन प्रक्रियाबाट बाहिर भने बसेको छैन। फागुन 21 को निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गराइसकेको छ भने निर्वाचन बहिष्कार गर्ने कुनै पनि आधिकारिक निर्णय पार्टीले गरेको छैन। नेकपा एमाले कार्तिकदेखि नै 77वटै जिल्ला र सबै पालिकाहरूमा जनप्रदर्शन र भेलाहरू गरिरहेको छ। यी कार्यक्रमहरूलाई सांसद पुनर्स्थापनाको माग भनिए पनि व्यवहारमा यो चुनावी माहौल बनाउने र कार्यकर्ता परिचालन गर्ने रणनीति विश्लेषण भइराखेको छ। यसैबीच यदि अन्य दलहरू काङ्ग्रेस, नेकपा लगायत निर्वाचनमा गए र एमाले मात्रै बाहिर बस्यो भने सांसदमा आफ्नो शक्ति शून्य हुने डर एमालेलाई रहेको छ। बाहिर विरोध गरेर सरकारलाई दबावमा राख्ने र भित्र तयारी गरेर निर्वाचनमा बलियो उपस्थिति जनाउने नेकपा एमालेको पुरानै शैली हो। नेकपा एमालेको यो चाल बुझेका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले भित्रभित्रै निर्वाचनको तयारीमा केन्द्रित भएको पनि टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, अन्तत यो तथ्यले चुनावमा जाने र नजाने शक्तिबीच केपी ओलीले द्वन्द्व गराउन सक्ने खतराको अनुकूल नतिजा, दर्शक महानुभावहरू, आफू अनुकूलको नतिजा यिनीहरूले खोजिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 गतेको घटनामा सरकारको जवाबदेही अनिवार्य भएको गगन थापाले बताएका छन्। यसको जिम्मेवारी केपी ओलीले लिनुपर्ने उनले बताएका हुन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गत भदौ 23 गते घटेको हिंसात्मक घटनाको नैतिक तथा राजनीतिक जिम्मेवारी तत्काल सरकारले लिनुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै थापाले उक्त दिनलाई नेपालको इतिहासमा कहिल्यै नबिर्सिन नसकिने दुःखद र लज्जास्पद दिनका रूपमा चित्रित गरेका छन्। उनले सार्वजनिक पदमा बसेकाहरूको आचरण र जिम्मेवारी बोध अत्यन्त महत्त्वपूर्ण हुने उल्लेख गर्दै राजनीतिक नेतृत्वले गल्ती स्वीकार गर्न नसक्नुपर्ने बताएका छन्। जिम्मेवारी स्वीकार गर्दै कोही कमजोरी हुँदैन, बरु त्यो नेतृत्वको बलियो पक्ष हो, गगन थापाले बताएका छन्। घटनाको सत्य तथ्य छानबिन प्रक्रियाबाट बाहिर आउने भए पनि त्यस बेलाको राज्य सत्तामा रहेका व्यक्ति केपी ओलीले नैतिक जिम्मेवारीबाट पन्छिन नमिल्ने उनको धारणा रहेको छ। म त्यो स्थानमा भएको भए म जिम्मा लिन्थेँ, जो सरकारको नेतृत्व थियो, नेतृत्वमाथि थियो उसले लिनुपर्छ। त्यति बेलाका प्रधानमन्त्रीले यसको उत्तरदायित्व वहन गर्नुपर्ने उनले स्पष्ट समेत पारेका छन्। दर्शक महानुभाव, यसैबीच यता केपी शर्मा ओलीको नयाँ सङ्कट, पार्टी फुटको जोखिम देखिएको छ। रवि कुलमान भारी पर्दैछन् भने दर्शक महानुभावहरू प्रचण्ड र गगनको घेरामा छन्। बाहिरी आलोचना र आरोपका बीच कार्यकर्ताले भने नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओलीलाई नै अनुमोदन गरेपछि यसपटक एमालेको महाधिवेशनमा उच्च लोकतान्त्रिक संस्कार देखिए पनि नेतृत्व भने परिवर्तन हुन सकेन, तर पनि 564 मत परिवर्तनकै पक्षमा देखिएका हुन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको नयाँ सङ्कट फुटेको छैन, पार्टी दर्शक महानुभावहरू फुटको सङ्घारमा पुगेको छ। ईश्वर पोखरेलको भेला र विद्यादेवी भण्डारीको अभिव्यक्तिप्रति दर्शक महानुभावहरू यता नेकपा एमाले शशाङ्कित बनेको छ।